भइदिनु होला। यहाँभन्दा अगाडि निषेधित क्षेत्र हो, निषेधित क्षेत्रभित्र तपाईँहरू प्रवेश गर्न पाउनुहुन्न।
सरकारले भ्रष्टाचार जन्य कसुरको हदम्यादलाई 5 वर्षभित्र सीमित गर्ने तथा संघीय र प्रदेश मन्त्री परिषदले गरेका भ्रष्टाचार जन्य काम कारबाहीलाई अनुसन्धानको दायराबाट उन्मुक्ति दिने गरी विद्यमान ऐनमा संशोधन गर्न लागेकोमा यसको विरुद्धमा हजारौं युवाहरू सडकमा उत्रेका छन्। यसरी भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने गरी गर्न लागेको ऐन संशोधनको विरुद्ध आन्दोलनकारीहरूले सरकार विरुद्ध नाराबाजी र प्रदर्शन गर्दै अगाडि बढ्ने क्रममा बानेश्वर स्थित प्रहरीको निषेधित क्षेत्र तोड्न थालेपछि प्रहरी र आन्दोलनकारी बीच दोहोरो झडप भएको छ। भ्रष्टाचारजन्य अपराधमा 5 वर्ष हदम्याद कानुन संशोधन विधेयक खारेज नभएसम्म आफूहरूको आन्दोलन जारी रहने कुरा आन्दोलनकारीहरूले भाषण मार्फत बताएका छन्।
प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीज्यूलाई हामीले प्रश्न र उहाँलाई भन्न खोजिरहेका छौँ, जनताका मागहरू।